गाइस, अहिले चाहिँ हामी घुम्नु जानु आँटेको। सोल्टीले कहाँ घुमाउन जानुहुन्छ अरे हामीलाई? कहाँ जाने सोल्टी भन्नुहोस् त।
हामी चाहिँ अब भाइरल फुलबारी जान लागेको छौँ है।
ल बनिराख्नु मेरो भिडियोमा, हामी जानेछौँ अहिले भाइरल फुलबारीमा गाइस, तपाईँलाई पनि देखाउने छौँ।
हाय भन्दै।
रेडी भन्न
हम लोग जा रहे हैं घूमने के लिए।
गाइस, अहिले हामी जाँदैछौँ भाइरल फुलबारीमा। तपाईँलाई
भाइरल बाटो कि भाइरल फुलबारी?
भाइरल फुलबारी अरे। हामी जाँदैछौँ, सोल्टीले लिएर जानुहुँदैछ हामीलाई। अब बनेर मेरो ब्लगमा। गाइस, फुलबारीको गेटदेखि प्रवेश गरिसकेको छौँ हामीले, एन्ट्री भइसकेको छ हाम्रो। आऊ जाँदैछौँ हामी सबैजना। अब यहाँदेखि बेसी टाढा छैन अरे। गाइस, भाइरल फुलबारीको हिँडेको अरे।
मेरो लागि त
हामी चाहिँ रस्तामै रुक्दा रुक्दा कतिखेर पुग्छौँ नि गाइस। यहाँ हेर्नु, चटपटे लिनु हुँदैछ सोल्टी। यहाँ चटपटे लिनु भइरहेको छ दोकानमा, चटपटे लिनु किन्नु जानुभएको छ गाइस। बाबु के खान्छिस्?
चटपटे।
चटपटे खान्छी? हामी चाहिँ रुक्दा रुक्दा कतिखेर पुग्छौँ भने, तर बेलुका भए पनि केही छैन अरे, लाइटै लाइट छ अरे, राम्रो छ अरे। त्यसको लागि हामी यहाँ रुकिरहेछौँ।
के खाने भन्दा?
कति ढिलो भइरहेछ हौ सोल्टी भन्नु त, 1 घन्टा भइसक्यो त हौ।
चटपटे बन्दैछ।
चटपटे बनिँदैछ, भइसक्यो। कोला पनि लिनुभएको छ सोल्टीले। हामी उतै पुरा फुलबारीमा बसेर, पार्कमा बसेर खाने होइन सोल्टी?
हजुर।
जाउँ। भयो ल हिँडेको। यता हाम्रो सोल्टीको छोरा सञ्जय फुटबलर, पुरा फुटबल खेल्नमा माहिर छ। गाइस, हामी चाहिँ आइपुगेको छौँ अम्बारीको भाइरल रोडमा र भाइरल फुलबारी। फुलबारी चाहिँ नाम यसको लागि परेको कि यहाँ छेउछेउमा रोडको छेउछेउ दुई साइडतिरै सबै फुल लगाएको छ हेर्नु। अरू यहाँ मान्छेलाई बिसाउनु लागि ठाउँ पनि बनाइदिएको छ। अरू यहाँ अरू त अलिक पर देख्नुभएको छ नि, हार्टको सेप छ त्यहाँ हेर्नु, सिम्बल बनाएर राखेको छ हार्टको। अब बेसी देरी होइन गाइस, एकछिन बस्ने हो, एकछिन हावामा मजाले बसेर यो चटपटे खाने हो, कोकसँग अनि जाने घरमा फेरि फर्केर। एकछिन घुम्न आएको थियौँ गाइस। अहिले चाहिँ मैले होइन नानी गाइस, नानी बोकिरहेको छु, पुरा उत्पात गरेर कि रोडको छेउमा नानीलाई छोड्नु मन लागेन, डर लाग्यो मलाई होइन, यसको लागि म नानी चाहिँ बोकेको। हेर्नु यहाँ मान्छेहरू एक दुईवटा आएर बसिराख्नु भएको छ, फोटो खिचिराख्नु भएको रहेछ। यहाँ फोटो सेसन चलिरहेछ गाइस, हेर्नु राम्ररी हेर्नु। फोटो सेसन चलिरहेको छ यिनीहरूले। ए बेलुका भइसकेछ, लाइट जलिरहेछ, तर हामी चाहिँ फुल इन्जोयमा पो घुमिरहेको छौँ है। ए फोटो सेसन चलिरहेछ यहाँ।
हेलो सोल्टिनी, सेवारो।
सेवारो सोल्टी।
हजुर, सन्चै आरामै हुनुहुन्छ?
आरामै सोल्टी।
हजुर, अनि यता हेर्नुहोस् न हो, अनि
ए हेर्नुहोस्, म चाहिँ कोकोला सर्भ गरिरहेको छु चटपटेसँग गाइस।
ल, ठिक छ एकदम।
फोटो खिच्दा खिच्दा पुरा अँधेरै भइसक्यो हेर्नु, यहाँ बेलुकै भइसकेको छ है।
त्यो त एकदमै अन्धकार भएर है।
अनि अहिले चाहिँ अब भर्खरसँग पायौँ कि हामीले चाहिँ।
पानी पर्नु आँटिसक्यो।
त्यो दामी। अलिकति हाम्रो चाहिँ मौसम अलिकति समयले अलिकति साथ दिएन भन्नुपर्छ होइन, त्यही भएर ढिलो भएको कारणले चाहिँ एकदमै रात परेको अवस्था भन्नुपर्छ होइन। र सोल्टिनी, अनि तपाईँलाई चाहिँ जस्तै कि अब नेपालको वातावरण, नेपाल कस्तो चाहिँ लाग्यो त नि?
नेपाल त मलाई बहुत राम्रो लाग्यो नि, त्यसको लागि त म आइरहेको छु त, राम्रो लागेर।
हजुर। ल धन्यवाद, thank you त्यसको लागि तपाईँलाई होइन।
यहाँको मान्छे, यहाँको वातावरण, यहाँको जग्गा सबै मनपर्छ मलाई नेपालको।
हजुर। एकदम thank you भन्नुपर्छ। अनि जस अब इन्डियाको आसामबाट मेरो सोल्टिनीहरू अब होइन, सोल्टीलाई भेट्नु अब आउनुभएको छ नेपालमा होइन, एकदमै म पनि खुसी छु।
आउनुभएको होइन? हजुर।
र पनि अब सोल्टा सोल्टिनीहरू भएपछि माया नमर्दो रहेछ एकदमै होइन, रमाइलो तरिकाले चाहिँ भेटघाट भयो धेरै साल पछाडि होइन।
सोल्टीले हामीलाई यहाँ घुमाउनु लिएर आउनुभएको थियो यहाँ।
यो ठाउँमा चाहिँ
यो चाहिँ अम्बारी होइन सोल्टी?
आमबाडी हो,
अम्बारी जग्गामा यहाँ भाइरल, यो भाइरल फुलबारी हो, अरू भाइरल रोड यो चाहिँ।
फुलबारी। हजुर।
अलिक दिउँसो आएको भए झन् राम्रो देखिन्थ्यो होला, अलिक हामी साँझ परेको बेलामा आयौँ होइन।
हजुर हजुर हजुर।
सोल्टी आउनुहोस् खाम, अब भिडियो त भइराखिन्छ, अब पेट पूजन चाहिँ फास्ट गरिहाल्नुपर्छ होइन। यहाँ चाहिँ हाम्रो चटपटे हेर्नु, भाइरल चटपटे यो पनि।
ए हुन्छ।
यहाँ हेर्नु चाहिँ चटपटे
चटपटे ल एकदम वाउ,
दामी छ है चटपटे। अब यो कोकसँग खाने हामी।
एकदमै राम्रो छ ल। हुन्छ ल।
गाइस, अहिले हामी चाहिँ घर फर्किँदैछौँ। हेर्नु चाहिँ यति अँधेरो भइसकेको छ नि त। हामीलाई चाहिँ अब इभिनिङ वक गर्नुलाई चाहिँ बहुत राम्रो छ यो भाइरल रोड। यो चाहिँ हो तपाईँहरूको भाइरल रोड, हेर्नुहोस् है त गाइस। भाइरल रोड मतलब यसलाई किन भाइरल रोड भनिन्छ भन्दाखेरि अब यहाँ चाहिँ अम्बरबारीमा चाहिँ भाइरल रोड किन भन्दो रहेछ, मान्छेले आएर फोटोसोटो मार्दो रहेछ नि त सबैले। यहाँ तपाईँले देख्नुभयो मैले लभको उयो सिम्बल पनि बनाएको देखाएको थिएँ होइन। त्यसको लागि यहाँ भनिन्छ। अरू पुरा फुलै फुल जब फुलिन्छ नि यति सुन्दर लाग्छ अरे नि यहाँ सोल्टीले भन्नुभएको। जब यो फुलिसक्छ, अहिले चाहिँ हल्का हल्का सानो सानो फुलिरहेछ नि त, त्यसको लागि यति राम्रो देख्नु भएन तपाईँले। अनि झन्डै झन्डा नै यो नेपालको झन्डा रातो रातो दूरबाट देखिन्छ, यति सुन्दर लाग्छ नि गाइस। तपाईँहरू मर्निङ वाक र इभिनिङ वाक गर्नु आउनुहोस्, तपाईँलाई थाहा पाइहाल्नुहुन्छ कतिको सुन्दर छ भनेर। र यति शान्ति पिसफुल जो रास्ता छ कि राम्रो छ, हेर्नु कति राम्रो छ। अनि मलाई सोल्टीले भन्नुभएको थियो कि भाइमा भाइरल रोड छ, भाइरल यो फुलबारी भनिन्छ भनेर। मैले चाहिँ सोचेको थिएँ पार्कहरू होला भनेर, होइन रहेछ। तर भए पनि बहुत राम्रो छ बस्ने ठाउँ। तपाईँहरूलाई देखाइहालेको थिएँ मैले, बस्ने ठाउँहरू पनि बनाइदिएको छ हो। यति शान्ति, वाइफाई पनि भेट्नुहुन्छ तपाईँलाई, फ्री वाइफाई यहाँ भेट्नु सक्नुहुन्छ। र गाई र अहिले चाहिँ हामी चाहिँ काइला सोल्टीकोमा छौँ। अहिले जेठा माइला साइला काइला सोल्टीकोमा छौँ अहिले चाहिँ हामी। अनि अब चाहिँ गएर दिदीहरूले भात सबै बनाइसक्नुभयो होला। हामीलाई चाहिँ अलिकति घुमेर आउनु भनेर भन्नुभएको छ दिदीले। र हामी भाउजूहरू पनि घरमै हुनुहुन्छ र हामी अलिकति घुम्न आएको थियौँ गाइस। र आजको लागि यति नै थियो गाइस। भेट्नेछु तपाईँहरूलाई अर्को नयाँ ब्लगमा गाइस, बनिराख्नु र मलाई तपाईँहरूले मेरो भिडियो मन पराइनुहुन्छ भने फलो गरिदिनु होला, लाइक दिनु होला, सेयर गरिदिनु होला। Bye bye guys, good night.